गाडी पनि जान्छ, हिँड्ने बाटो भइसक्यो।
ए भनेपछि यो
बर्खाको दिनमा जब चुङ्दो झरी हुन्छ अनि बाटो बनाउन आउँदाखेरि कहाँ चाहिँ खट्छ त, अब खट्ने कुरै आएन।
एकदमै
पनि यो भनेको त रोकथाम मात्रै हो कि प्रकृतिलाई सकिँदैन कि, प्रकृतिसँग रोकथाम मात्रै गर्ने हो।
रोकथाम मात्रै हो। हजुर हजुर, एकदमै।
त्यसले गर्दाखेरि नगरपालिकाबाट मेयर साहबले नै यसरी लाउनुपर्छ भन्नुभयो हो र यसमा सहजीकरण।
नमस्कार सम्पूर्णमा सेवा। यतिखेर चाहिँ म धरान ११ यो मङ्गलबारे यो चोक जुन चाहिँ पुरानो बजार भनिन्छ यसलाई मङ्गलबार, जुन चाहिँ विष्णु पादुका विष्णु मास्तिर भन्ज्याङबाट चाहिँ यहाँ लिएर बेसारहरू बेचिन्छ यो ठाउँ। यो ठाउँमा आज म आइसकेको छु दर्शक महानुभावहरू। यहाँ आउँदाखेरि चाहिँ बाटोमा आउँदाखेरि यहाँनिर हाम्रो धरान उपमहानगरपालिकाको डोजर टिफर यहाँ देखिरहेको छु मैले। र यसै गरेर यहाँनिर आज चाहिँ मिसगिटी झारेर यहाँनिर चाहिँ बाटो बनाउने काम भइरहेको रहेछ। र यसै क्रममा हाम्रो प्रेम दाजु हुनुहुन्छ, उहाँसँग म थोरै कुराकानी गर्नेछु। दाजु नमस्कार। भनेपछि सन्चै हुनुहुन्छ?
हजुर, आराम कुशल।
भनेपछि के अरे भनौँ न, स्थानीयको यहाँ जनताको सेवामा तपाईँ पनि लागिरहनु भएको छ।
अब के गर्नु, बाढी पहिरो आइहाल्छ।
हजुर,
अनि आज पनि अब दुईटा टिफर जेसिबी अघि यो माथि धरान 16 गोलो घर अगाडिको अघि मिलाएर त्यहाँको माटो नै यहाँ ल्याएको हो, माटो भन्दा नि मिसगिटी। अनि यहाँ पनि मिलाउने काम भइरहेछ, माथिको सकेर अहिले यहाँको मिलाउने
माथि जुन गोलो घरको चाहिँ अगाडिको बाटो।
अगाडि।
ए हजुर हजुर,
हजुर, त्यो अगाडि अघि सक्यौँ, त्यो चाहिँ अघि चिल्लाएर सक्यो।
चिलाउनु पनि भयो त्यहाँनिर, सल्याउनु पनि भयो।
अब रोलर चाहिँ लागेको छैन, जेसिबीले अब जस्तै सुकै गाडी पनि जान्छ, हिँड्ने बाटो भइसक्यो, राम्रो छ।
हजुर हजुर। ए भनेपछि यो जुन चाहिँ आज मिस्किटी झारिरहनु भएको छ, कति टिफर झारेर जानु भएको छ, के छ?
यहाँ कति 8-10 आयो होला, 8-10 होइन 16 आयो होला यहाँ आज, 16 माथिबाट 16।
16, 14। भनेपछि यहाँको स्थानीयको माग हो कि तपाईँहरू यो नगरबाटै हो कि यो तपाईँको व्यक्तिगतबाट के छ?
यो होइन, यस्तो हो, नगरपालिकाबाट मेयर साहबले नै यसरी लाउनुपर्छ भन्नुभयो हो र यसमा सहजीकरण चाहिँ मैले गरेको मात्रै हो। अब यहाँ गाडी आउँदैछ भनेर खबर आयो, खबर आइसकेपछि चाहिँ अब कहाँ कहाँ लाउनु पर्ने, के गर्नुपर्ने भन्ने विषयमा चाहिँ अब अलिकति मलाई सोध्नु भएको हुनाले मैले पनि आएर चाहिँ यहाँ चाहिँ अब यस्तो यस्तो गर्नुपर्छ अनि यस्तो गऱ्यो भने चाहिँ अलिक सुरक्षित भइन्छ भन्ने विषयमा चाहिँ यहाँ
भनेपछि मेयरले चाहिँ यहीँ लाउनु पर्छ भनेर चाहिँ भन्नुभएको थिएन?
होइन मेयर साहबले भन्नु भएर नै यहाँ लगाएको हो। मेयर साहबले भन्नु भएर र नगरबाटै त भइरहेछ सबै कामहरू नै।
त्यही त, अब यो ड्रेनले त अघिल्लो वर्ष होइन यहाँनिर हाम्रो सानो स्कुल पढ्ने भाइ पनि बगाएर उहाँले आफ्नो ज्यान गुमाउनु परेको थियो होइन।
यहीँदेखि त हो, उयो तलतिर यो छाता ओढ्ने दिदी आउँदै हुनुहुन्छ नि, त्यसको तलतिर बाँसघारी छ नि, बाँसघारीभन्दा अलि मासतिरबाटै त बगाएको पोहोर।
हजुर, भनेपछि यहाँ त्यत्रो ठुलो खोला बग्दो रहेछ है,
यहाँ ठुलो बग्छ, यहाँ ठुलो बग्छ र यो यतापट्टि छिटो यो जस्तै यहाँबाट अहिले दाहिने साइडमा छ भने देब्रे साइड पनि छिटो ड्रेन बन्नुपर्छ र यहाँबाट यो पानी डिभाइड गर्नुपर्छ, नत्र भने यसको विकल्प छैन। अहिले यो त हाम्रो अस्थायी सुरक्षा अपनाएको मात्रै हो होइन, यो अस्थायी हो, यसले दीर्घकालीन होइन।
विकल्प छैन।
यो जब यसमा ड्रेन बन्छ पल्लो साइड अनि मात्रै यहाँको पानी डिभाइड भएर जान्छ, त्यसले मात्रै सुरक्षित महसुस हुन्छ यहाँको बासिन्दाहरू।
ए भनेपछि पल्लो साइड चाहिँ ड्रेन बन्नु पर्यो।
पल्लो साइड होइन, यो साइड जस्तै तल यो जेसिबीको पल्लोपट्टि अब यहाँबाट डिभाइड गरेर लानुपर्छ।
ए हजुर हजुर
यो पानी चाहिँ माथिबाट आउँछ, जोसफाबादेखि आउँछ, अनि उतापट्टि अब जानकी चोकको पानी चाहिँ खासै खासै स्वस्तिकामा झर्छ।
हजुर। ए
मेन चाहिँ अलिअलि रोडको चाहिँ यता यता आउने चाहिँ कोल्टेर आउने सबै यतै आउँछ फेरि। त्यसले गर्दा यहाँ पनि यो अहिले यत्रो ड्रेन छ होइन, यो यत्रो ड्रेनमा पनि पानी अट्दैन कि।
यो त नारायण पथको भन्दा ठुलै रहेछ नि ड्रेन त होइन?
नारायण पथको भन्दा ठुलो त छैन, नारायण पथको चौडाइ ठुलो छ नि त, 1 मिटर छ, यो भनेको 24 इन्च जति मात्रै छ यहाँ, यसको चौडाइ पुगेको छैन।
ए हजुर,
हाइट चाहिँ यसको हाइट छ, हाइट पर र यहाँ बराबरी हो हाइट चाहिँ, तर यसको चौडाइ छैन किनभने यो सानो चौडाइ छ। नारायण पथको जत्रो भने लगभग अट्छ पनि त्यो, तर यो बनाइयो भने यो त्यो नारायण चोकको भन्दा ठुलो बनाउनुपर्छ यतापट्टि बनाइयो भने, नत्र उतापट्टि चाहिँ छिटो बनाउनुपर्छ।
एकदमै
अब पोहोरको साल ऐश्वर्य मार्गमा त्यति धेरै क्षति भएको सबैलाई थाहा छँदैछ होइन, त्यसले गर्दा अहिले नै क्षति नहोस् भनेर यहाँ चाहिँ अहिले विशेष गरी हम्स लाउने काम भइरहेछ कि, यहाँ हम्स लगाएर छेकेर पानीलाई ब्रेक गरिरहेको छौँ कि, सिधै पानीले गयो भने खोले खोलेकै जान्छ, ब्रेक हुँदै हुँदै गयो भने चाहिँ स्पिड घट्छ नि त, अनि त्यो स्पिड घटाउनको लागि चाहिँ पानीलाई ब्रेक गर्नुको लागि हम्स बन्दैछ।
त्यो थाहा छ होइन? ए यहाँ चाहिँ होम्स लाउने काम भइरहेछ। ए हजुर हजुर,
विशेष
त्यही त अब धरान 11 भन्थ्यो यसरी मार्ग जुन पोहोरको साल थुप्रै हाम्रो श्रम दाजुहरूले नै बनाइदिनु भएको थियो होइन। तपाईँ धरान 11 को हुनुहुन्छ, तपाईँको घर छेउ नजिक पनि छ होइन। यसपालि के छ त्यहाँनिर बाटो त्यस्तो पानीले असर गरेको छ कि छैन, के छ?
पोहोरको जति चाहिँ छैन, तर पनि अहिले नि अब अलिक ढिलो ढिलो हम्स बनाइँदैछ कि, त्यसले गर्दा यहाँ तल पनि गाडी नहिँड्ने भइसकेछ। हम्स चाहिँ छिटो बनाउनुपर्छ, अझै अरू पनि छ गर्नुपर्ने काम यहाँ।
भनेपछि यसपालिको बाढीले क्षति गरेको छैन।
त्यति धेरै छैन, तर पनि खोल्नु चाहिँ खोलेको छ हम्स नभएको कारणले। अब यहाँबाट सुरुरु गएपछि पानी त के अब ओह्रालोमा त हो, पिच त यसरी भत्काएर लगिदिन्छ, झार पलाइसक्यो पिचमा त, अब भन्दा बेइज्जत हुन्छ, पलाइ नै राखेको छ।
भत्काएको लगेको छ होइन। ओहो, झार पलाइसकेको छ। हो नि, एकदमै एकदमै।
अब हाम्रो पिच 1 इन्ची 1.5 इन्चीको पिच हुन्छ, 4-5 इन्चको पिच भए पो
र दाजु अब यो यसरी यहाँनिर यो वर्षै पछि भत्किरहन्छ यो बाटो होइन।
मजाले टिक्छ।
जुन यो पिचको मागहरू चाहिँ तपाईँहरूले गर्नु भएको छ कि छैन? कति वर्ष पुरानो बाटो हो यो?
अब माग त के अब यो कालो पत्रे छ नेटमा होइन, होला कि पुरानो होला कि मार्ग, र यो पल्लो बाटो भन्दा यो बाटो चाहिँ पहिल्यै पुरानो बाटो हो, तर यो बाटो चाहिँ अब लोप भएर गयो, पल्लो बाटो चाहिँ हाइलाइट भयो, पिच बन्यो होइन, उता राम्रो बन्यो, नत्र भने पुरानो बाटो चाहिँ यो। तर अब यहाँ गर्दै जाँदाखेरि अब कसैले जग्गा छोड्दैन, कसैले के गर्दैन, कति ठाउँमा चाहिँ मिचेर पनि काम गर्नुपर्ने बाध्यता हुन्छ। यो मिचेर काम गर्दै गर्दा मुद्दाहरू चलाइएको रहेछ, अहिले चाहिँ त्यो मुद्दाहरू फिर्ता लिएको छ भन्ने कुराहरू छ होइन।
हजुर हजुर,
अब त्यस्तो मुद्दा लगाइराख्नु भन्दा पनि सेवा सुविधा चाहिँ हेर्नु पर्यो र परिस्थिति कस्तो छ। अब बाढीले घरै लान्छ भने त्यो मुद्दा हालिराख्ने कि जोगाउने त्योतिर जानु पर्यो नि त हामी त। त्यसले गर्दा अहिले चाहिँ अब मुद्दाहरू पनि छैन भन्ने कुराहरू छ। र अब यो वर्ष बन्छ होला भन्ने पूर्ण आशा छ, मलाई पनि यो बजेट पर्छ होला यो वर्ष भन्ने आशा छ। हेरौँ अब, किनभने यो बजेट परेर यो ड्रेन बनाइएन भने यहाँ अझै पनि यो भनेको त रोकथाम मात्रै हो कि प्रकृतिलाई सकिँदैन कि, प्रकृतिसँग रोकथाम मात्रै गर्ने हो।
रोकथाम मात्रै हो। हजुर हजुर, एकदमै।
त्यसले गर्दाखेरि अहिले भनेको चाहिँ यो यसो अलिअलि रोकथाम हो।
भनेपछि तपाईँको यो हजुर ठुलो पानी आयो भने बगाइदिइहाल्छ।
यस ठुलो पानी बगाउँछ, यो बगाउँछ तर मुनिको बगाउँदैन, अनि फेरि लगाइन्छ, यो बगाउँछ, त्यसो गर्दै गर्दै यो चाहिँ क्षति नपुगोस् भनेर चाहिँ लगाइएको हो। र अघि भनिहालेँ नि, ड्रेन नबनिकन यसको विकल्प छैन।
र दाजु तपाईँले माथि भनौँ न नान पथको माथि स्वस्तिका चोकमा पनि लाउनु भएको थियो होइन, त्यो जुन होम्सले चाहिँ कतिको काम गरेको छ?
बस्ती त नानपत त सबै जोगीको नि, कसै घरमा पनि पस्दैन।
हजुर,
यदि हो त्यो ठ्याक्कै तलको स्ल्याब लगाएकोदेखि माथि चाहिँ बाटो छिर्दैन होइन। अहिले त्यो नि छिर्ने बनाउँछौँ, तर त्यहाँ अलिकति मिस्किटी पुगेको छैन। त्यो पुगेपछि स्लोप भएर गाडी जाने बनाइहाल्छौँ हामी। अहिले चाहिँ अलिक धैर्य गरिदिनु होला भन्न चाहन्छु, किनभने त्यहाँ खोलियो भने तल बस्ती घर घरमा पस्छ पल्लोपट्टि, त्यहाँ पनि अर्को ड्रेन नबनिकन विकल्प छैन, कि त त्यसरी नै बार लाएर थुनिराख्नुपर्छ, त्यस्तो छ।
विकल्प छैन। एकदमै दाजु,
त्यसले गर्दाखेरि जहाँ जहाँ अब ओह्रालो छ, पानी त ओह्रालै बग्ने त हो, त्यही भएर यसलाई रोकथाम चाहिँ गर्नु पर्यो।
हजुर एकदमै दाजु, समय र संवादको लागि thank you, धन्यवाद दाजु, thank you, धन्यवाद।
हस्, धन्यवाद।
र दर्शक महानुभावहरू, यहाँनिर चाहिँ हाम्रो यो पुरानो ड्रेन सरी पुरानो बाटो हो जुन चाहिँ भनेर हाम्रो दाइले भनिसक्नु भएको छ, धरान 11 को ऐश्वर्य मार्ग जुन चाहिँ अघिल्लो वर्ष निकै के अरे श्रमदाताजीहरू लाएर बनाउनु भयो हो। यहाँदेखि उँधो जुन चाहिँ पानीले गर्दाखेरि भत्किएर यहाँनिरबाट हाम्रो एकजना विद्यार्थी भाइ पनि हामीले गुमाउनु परेको थियो पानीले बगाएर। र यहाँका स्थानीय हुनुहुन्छ, त्यतिखेर हामीसँग हुनुहुन्छ यहीँका स्थानीय नाना हुनुहुन्छ। नाना नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
आज चाहिँ यहाँनिर धरान उपमहानगरपालिकाको डोजर त्यसपछि मिसगिटीहरू देखिरहेको छु, यहाँनिर बिछाइरहनु भएको छ, के छ यो चाहिँ तपाईँहरूले माग गर्नु भएको थियो कि के थियो?
माग त सधैँ नै यो ऐश्वर्य मार्गको लागि त जहिले पनि भइरहेको छ, तर माग त बार बार भइराखेको छ।
हजुर,
तर आज फेरि एक्कासी ल्याइदिनु भयो होइन, झन् खुसीको कुरा भयो। यहाँ बाटै अहिले स्कुटी राखेको यहाँ कति दिन भइसक्यो क्या यहीँ राखेको।
भनेपछि बाटो चाहिँ
घर मेरो त यहाँ तल यहीँ हो, तर पनि यहीँ राखे। अब यहाँ बाटै त हुँदैन बगाएर।
बाटो यस्तो छ है,
अहिले चाहिँ जस यति भयो भने महानगरपालिकालाई पनि धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ होइन। भनेपछि आजको जुन काम छ त्यो काम के मिस्किटीहरू चाहिँ धरान उपमहानगरपालिकाबाटै पठाइएको हो।
पठाए गाडी सबै उतैको छ, सबै उहाँहरूले नै पठाइदिनु भएको होला, बार बार मागिराखेको छ होइन। अनि त्यो
तपाईँहरूलाई यो बाटोले वर्षै पछि दुःख दिन्छ।
ए यो बाटोले त वर्षै पछि कति मान्छे बगाएर के के बगाएर हैरान जे पनि बगाउँछ। यो फेरि यस्तो अचम्मको पानी आउँछ कि माथि पानी पर्छ, यहाँ पानी आएको त अब माथि पानी परिराखेको हुन्छ, यहाँ पानी पऱ्यो भने त एकैचोटि आउँछ क्या।
यहाँ पानी पर्दैन।
फेरि एउटा कुरा, फेरि यता विष्णु चोकको पनि ड्रेन चाहिँ फेरि यही बाटो हो, सबै 13 नम्बरको पानीहरू सबै यहीँ बगेर आउँछ क्या, त्यही भएर चाहिँ समस्या।
ए हजुर हजुर, समस्या है।
यो बाटो बनाउनु पर्यो भने पनि त्यो दार्जिलिङ स्टाइलले हुन्छ नि, रड बुनेर नि, त्यो तरिकाले नबनाइ चाहिँ एक दुई साल यस्तै हुन्छ।
भनेपछि आरसिसी ढलाइको बाटो भएन न होइन?
हजुर
ढलाइको बाटो रड बुनेर ढलाई सिमेन्टे ढलाई गर्नु
ढलाई गर्यो भने सिमेन्टी गर्यो भने मात्र, नत्र भए यस्तै हो भने त बगाउँछ लान्छ।
भनेपछि कालो पत्रे भन्दा नि प्लास्टर चाहियो, सिमेन्टेड ढलाइवाला होइन? तपाईँहरू
सिमेन्टी ढलाई गरेर मजाले रड बनेर बनायो भने मात्र, नत्र भए कति वर्ष पनि टिक्दैन क्या यो बाटो त।
टिक्दैन है।
पानी सबै पानी आउने भनेको यही बाटो ऐश्वर्य मार्ग नै हो।
भनेपछि यो बाटो यस्तो थियो होइन। तपाईँहरूले योभन्दा अगाडि नगर प्रदेश होइन वडालाई चाहिँ यो माग गर्नु भएको थियो कि छैन, यो बाटो पिच होस् बनाउनु पर्छ भन्ने?
यो बाटोको लागि त माग त जहिले नै जारी नै हुन्छ क्या, कति माग्छौँ माग्छौँ जहिले नै। अब हिजो अस्ति पनि यस्तो भयो, फेरि कति भनेको वडामा त झन् कति भनिराखेको छ, नगरपालिका पनि यो ऐश्वर्य मार्ग कति गइराख्नु भएको हुनुहुन्छ
हजुर, तर माग अब अलिकति नगर
मार्ग। यो चाहिँ फेरि एउटा समस्या क्या, यहीँको स्थानीय मान्छे पनि नमिलेर हो क्या।
ए हजुर,
कसै मेरो जग्गा ज्यादा गयो भनेर मुद्दा लाउने हुन्छ, कसै के हुन्छ, त्यस्तोले गर्दा पनि अलिक त, नत्र भए यो बाटो पहिल्यै बनिसक्थ्यो क्या।
रिसाउनु पहिल्यै बनिसक्थ्यो।
हजुर, कसैको घरै उड्ने सम्भावना त्यो भएर चाहिँ हो क्या। तर यो बाटोको लागि चाहिँ मान्छेले चाहिँ आफ्नो एकजनाको घर गएर बाटो बन्यो भने त्यो हजारौँजना मान्छे कति हिँड्छ यहाँ, त्यो चाहिँ गर्नुपर्ने।
हो नि, सबैलाई सहज हुन्छ होइन।
अब सहज हुन्छ। यो बाटो बन्यो भने त यो त यही बाटो मात्रै मान्छे हिँड्छ क्या, नजिक यही बाटो काठमाडौँ जाने गाडीहरू सबै यही बाटो हिँड्छ नि।
ए
एक त बाटो ठुलो पनि छ यो बाटो होइन, त्यही भएर पनि अब यही जग्गा जग्गा नमिलेर पनि यस्तो भएको क्या जग्गादाता।
अब छिट्टै मिलोस् होइन, अब बनियोस् बाटो होइन, तपाईँहरू सर चाँडो बन्योस्।
अब चाहिँ चाँडै बन्नोस्, अब त्यसरी अब नमिलेर नगरेर भएन होइन। मान्छे अब पोहोरको उ यहीँदेखि बगाएर लगेको एउटा बच्चाले पोहोरको साल।
पोहोरको साल होइन, एकदम
अब यहाँ यो ड्रेन यस्तो छ, अनि पानी बङबङ आएको हुन्छ, अनि यो
माथिबाट पानी जाँदो रहेछ यस्तोबाट होइन, घर पसेको छ।
कहाँ छ यस्तो खाल्टो थाहै हुँदैन क्या। त्यही भएर चाहिँ यस्तो भएर चाहिँ जहिले वर्षौँ दुःख। अब यो अहिले यो छ नि, यस्तै पानी दुईचोटि आयो भने फेरि यो पनि बगाएर लान्छ, अनि बेकारमा माटो भर्नु मात्र पर्छ क्या।
हजुर,
बरु यसलाई अब रोलर गरेर राखेर गर्दाखेरि चाहिँ हुन्छ। अब त्यही भएर पोहोर पनि होम्स दुईवटा तिनवटा थियो र अलिक थामेको थियो, पोहोरको होम्स सबै लग्यो, माटो अस्ति कतिचोटि ल्याउनु भएको थियो त्यो पनि सबै लग्यो।
ए हजुर हजुर,
अब आज चाहिँ अलिक राम्रो हुँदैछ जस।
राम्रो हुँदैछ होइन। ल हुन्छ नाना, धन्यवाद, हुन्छ, thank you, धन्यवाद।
भाइहरूले हुन्छ ल, धन्यवाद ल तपाईँलाई पनि।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो प्यारी याक्सो लिम्बू।
हुन्छ हस्। भनेपछि हाम्रो नानाले, हाम्रो दाजुहरूले आज दिनभरि काम गर्नुभएको, खानाको टुङ्गो हुँदैन, तपाईँलाई खाना खुवाउनु भयो।
हजुर, तिनजना भन्नुहुन्थ्यो, भाइले बिचरा मेरै घरमा गएर खाएर आउँछु भन्ने उहाँको सोच रहेछ।
ओहो हजुर,
म त नजिक, म त
सबैजना छजनाले यहीँ खानु भनेर मैले चाहिँ
ए ल, हाम्रो अन्न खाना
अब टिएलो मिलेर खुवाउनु दिदी भनेर भन्नुभयो। अब अहिलेको अहिले कहाँ टिएलो मिल्नु होइन, होस् आउनुले बाटोको लागि हो भने चाहिँ मै खुवाइदिन्छु भनेर खुवाइदिएको क्या।
हजुर हजुर, ल हुन्छ, धन्यवाद। हाम्रो दाता पनि हुनुहुँदो रहेछ, ल खाना खुवाउने हाम्रो दाजुहरूलाई यहाँनिर खाना खुवाउने दाता पनि हुनुहुँदो रहेछ। यसै गरेर यहाँनिर यसरी यति भिसको थियो, यसरी यहाँनिर होम्स बनाएको छ र यसरी यहाँ मिलाएर रोल सम्याउने काम भइरहेछ। रोलर भए अझै राम्रो हुन्थ्यो। हो, यहाँनिर डोजर आफैले यहाँनिर सम्याउने काम भइरहेको छ। ल है, हाम्रो बुवाले नि हेरिरहनु भएको छ, काम भइरहेछ नि बुवा होइन? भनेपछि तपाईँ यहीँको स्थानीय हुनुहुन्छ?
म यहीँको स्थानीय हो।
के छ समस्या यहाँ बाटोको? वर्षै पछि यस्तै हो?
समस्या घरभित्र पानी सबै जान्छ, बाटो भत्किएर होइन।
हजुर
अब बनाउँछु बनाउँछु भन्दा भन्दा यत्रो साल भइसक्यो। जब बर्खा दिनमा चाहिँ अब बाटो बनाउँछ, आज बनाउँछ भोलि लान्छ, नेताहरूको मार कैफत परिरहेको छ होइन।
हजुर,
अब यो बाटो चाहिँ खारेर बाटाको डिल दुईपट्टि बनाएर बाटो एकदम सफाइसँगले लिएर जाँदैन, उफ्री माथि थुप्री बलुवा खनाएर घरभन्दा माथि माथि उठाइदिन्छ। अनि त्यहाँबाट बाटोमा आज ल्याएर बालुवा पोख्छ, भोलि जान्छ। अनि समय बर्खाको दिनमा पारेर अब बाटो बन्छ कि बन्दैन, आज गरो भोलि लान्छ, त्यति नै।
भनेपछि यसको समाधान, समस्याको समाधान उपाय के छ त?
अब यसको चाहिँ अब दिन यो भदौ कटेपछि दिन खुलेपछि मात्रै काम हुन्छ, यसको बाटाको काम गर्दा अडिल हुन्छ, अडिल हुन्छ।
अडिल हुन्छ। भनेपछि यहाँनिर तपाईँहरूलाई पिच चाहियो,
पिच चाहियो, जहाँसम्म बनेको थियो हाम्रो यो तलसम्म ऐश्वर्य मार्ग, त्यहाँसम्मको पिच बन्नु पर्यो।
पिच र ड्रेन,
पिच बन्नु पर्यो होइन, ड्रेन बन्न पर्यो, दुईपट्टि बाटाको डिल उठाइदिनु पर्यो, घरभित्र पानी असर पारिदिनु भएन, त्यसै ल्यायो क्याचाकुचु पारो, अनि पहिलीको बाटो पनि कोरकार पारेर भत्काएर फ्याँकिदियो।
अनि ड्रेन गर्नु पर्यो होइन बुवा?
अनि बनाउँछु बनाउँछु भन्दा अहिले 2.5 वर्ष पुगिसक्यो। यो एक फेर बलुवा हालेर बनाउँछ बनाउँछ, आज बनाउँछ भोलि बनाउँछ, 2.5 वर्षसम्म हामीले पिर भोक्ती खटिराखेका छौँ,
एकदमै बुवा, भोग्दा भोग्दा हैरान भइसक्यो होइन?
दुःख भोग्दा भलबाडी माथि नगरपालिका 05 देखिको भलबाडी एकैचोटि खोलो जस्तो आउँछ गडङडङ।
हजुर,
अनि यताको ड्रेन बनाउने भन्दा भन्दै पनि अब यताको कोही बनाउनु पनि तात्दैन सरकारले, के हो कसो हो अब त्यो त हामीलाई केही थाहा हुँदैन होइन।
तर पनि अब बन्नुपर्छ होइन, जनताको माग पुरा गर्नु पर्यो त।
मेयर साहेबको कुरा चाहिँ के थियो भने अब यो ड्रेन बनाउने, यो बाटाको डिल उठाउने भनेर अस्ति आउनु भएको थियो मेयर साहेब चाहिँ। अनि उताको बाटोमा यताको बाटोमा गएर राजेश सांसदले 25 लाख रुपियाँ बजेट काटेर पठाएकोमा उता पनि दुई फेरा बनाएर चाहिँ के अरे भलबाडीले नै सबै हानेर लग्यो।
तर अहिले त पल्लो बाटो पनि जस्ता यस्तै छ, बाढीले सबै होइन?
दुई फेरा बनाउँदा पनि अब बर्खाको दिनमा जब चुङ्दो झरी हुन्छ अनि बाटो बनाउन आउँदाखेरि कहाँ चाहिँ खट्छ त, अब खट्ने कुरै आएन।
एकदमै बुवा, एकदमै हजुर, एकदमै। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो भोजराज बस्नेत हो, धरान 11 माङ्लाबारे हो होइन, मेरो घर यही हो, यही हो।
हजुर, यहीँको? ए ए ल हुन्छ बुवा, धन्यवाद, thank you.
हस्।
ए
लगाएर बाटोतिरै कटाएर चाहिँ घरमा सुती बसिराखेको छौँ।
ओहो, ल हुन्छ बुवा, धन्यवाद। किनभने उहाँको घर यहाँ रहेछ, बाढीले गर्दाखेरि हामी सुत्न पनि पाएको छैनौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। पक्कै पनि वर्षाको कारणले गर्दाखेरि ठुलो ठुलो भल बाढी आउने कारणले गर्दाखेरि यहाँका स्थानीय एकदमै त्रासित हुनुहुन्छ। र अघिल्लो वर्ष हामीले यहीँबाट बच्चा बगाएको थियो र अहिले यहाँनिर तलसम्म यसरी मिसगिटी हालिएको छ र आज यो हालिएको मिसगिटीलाई चाहिँ सम्याउने काम पनि भइरहेछ डोजरले। ए दाजु, हाम्रो रोलर चाहिँ आउँछ आउँदैन?
रोलर आउँछ,
रोलर आउँछ र एकदमै ल रोलर लिएर चिटिक्कै सम्याइन्छ होइन दाजु?
आउँदै हुन्छ।
ल हुन्छ दाजु, धन्यवाद, thank you, धन्यवाद तपाईँलाई पनि। र यसै गरेर यहाँनिर यसरी हुँदैछ। स्कुलका विद्यार्थीहरू भाइ बहिनीहरू चाहिँ यसरी हिँड्नु हुँदो रहेछ र यो ठ्याक्क 4 बजेको समय छुट्टी भइसके पछाडि पानी पर्दा यसरी उहाँहरू हिँड्नुहुन्छ र यसै गरेर हिँड्दाखेरि चाहिँ भल बाढीले चाहिँ बगाउने सम्भावना ठुलो देखिन्छ। हाम्रो साना साना भाइ बहिनीहरू हुनुहुन्छ र एकदमै यो बाटो बन्नु चाहिँ एकदमै जरुरी छ है। ल ल ल दर्शक महानुभावहरू, यति भन्दै आजको लागि चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। खै मङ्गलबारे चोकैमा हो यो चाहिँ।